दुध आइपुग्यो थियो, दुध सबै फाटेछ। अब यो सबै अब यो पनिर बनाएर भात खाने हो अरे। अब किनकि गर्मी सुरु भइसक्यो, दुध त अब जहिल्यै लिएर हुन्छ, तैपनि खोइ आज यो मौसम भाइले चाहिँ के गरेर ल्यायो, कसरी ल्यायो त्यो चाहिँ हामीलाई थाहा भएन। म यत्तिकै हानिदिन्छु, कस्तो हुँदो रहेछ।
मिठो हुन्छ क्या चिनी हाल्नु। बिगाउँती पकाएको छ नि त केटोले आज।
ल यो कस्तो हुँदो रहेछ म चाहिँ चाखेर हेर्छु अनि तपाईँहरूलाई भन्छु ल।
यता ननाग्नु
पाइतै ल यो चाहिँ हाम्रो आलुदम बनाउँदैछ। हाम्रो आजको स्पेसल कुक चाहिँ हाम्रो भाइ छ।
बारीलाई कहाँ ल्याउँछ साग
हेलो भाइ, के अरे तपाईँको नाम?
हेलो। नामै थाहा यो बिग्रिएपछि त नामै
यो दुध बिग्रिएपछि तपाईँको चाहिँ नाम आएन, नाम बिर्स्यो होइन? ठिक छ, किनकि फेरि तपाईँको भोलि पर्सि अब नाम चलेको मान्छे हो, भोलि पर्सि यस्तो मिठो मिठो तपाईँले पकाउनुहुन्छ, फेरि ए यो मान्छेले दुध फटाउँदो रहेछ भने तपाईँले बोलाउँदैन भनेर नामै भन्दैन।
नामै अड्किन्छ।
एकछिन हेर्नुहोस् त, किचनमा गएर डिस्टर्ब हानिरहेको छ।
अब यो अब खोइ चम्चा खोइ भाइ, चम्चा चाहिँ हेर्न है, यो
अनि मौसम यहाँ छ, हामी बेडमै छौँ तर एकछिन रेस्ट भएको भएर रेस्ट।
अलिक धेरै टाइम धेरै ल्याउनु है।
मौसमले दुध किन्नु गएको थियो, अब बिगौती लिएर आउँछ।
उसलाई यस्तो मन पर्दो रहेछ नि, त्यही भएर उसैले जानी जानी फटाएको हो क्या, मलाई थाहा छ नि यो।
ए आफूलाई यस्तो मिठो लाग्छ भने त फाटेको दुधले दही जस्तो भयो यार यो त।
ए बरु कचौरो हाल्नु नि, के कचौरो खाएको भन्नु। ए अलिकति चिनी पनि हाल्नु, यो त आमा मिठो हुन्छ नि त।
अझ चिनी हाल्नु भन्ने हो।
तर यो त पुरै सुकाएर नि खैरो बनाएर कुराउनु हुन्छ नि
चिनी पनि हाल्नुपर्छ। यिनीहरू लोभिन्छ, मलाई पनि दिएन, अलिकति एक चम्चा भन्छ यिनीहरू कम गाएको त।
यो। नै म त भन्दिनँ, I'm not interested bro.
कस्तो मिठो, भर्खरै त्यो आज भर्खरै गाई भैँसी ब्याएर बिगौती खाएको जस्तो छ, मिठो छ। ए
खाएँ ल भन्नु न, खाएँ ल भन्छ नि दिदीले।
खाए ल, थोरै थोरै खानेकुरा यसो थुकाइ हेर्दा मैले खाएको त थुक घुडुक्कै निलो यार, शून्य गरेर घुडुक्कै निलेको निल्न पनि आम्मो यार। खाँदैन खाँदैन भन्थ्यो कि होइन, यता पनि थुकाउने गरेर म गर्छु नि,
खुवाइदिनु न त दिदीलाई,
खुवाउने होइन
फ्ल्यास बोल्दैन भाइ,
बल्ल बारेन त उसले
फेरिको बाह्र न नि समातेर के
फेरि काटेँ ल।
झन् अब फेरि थप्नुपर्छ त, सकिसक्यो घुडुक्क निल्यो यो चल्ने गरेर निल्नु है।
ल म जान्छु है, हिँडेको।
एकछिन पाउनु भाइ, थोरै हाल्ने नि आज अर्को। अब यो त अहिले के पनिर बनाउने हो र के फाल्ने हो?
खान्छ नि त्यो,
खाने खान्छ नखाने पानी जति चाहिँ फाकिन्छ।
हेर्न यहाँ अब सीताले चाहिँ थुक निल्छ निल्दैन, म लगेर उसको अगाडि घराक्क खाइदिन्छु।
बनायो त ल।
घन गयो
त्यो त लगाउनु जान्छ मलाई कस्तो।
पक हालिदिन्छ
आँखा त पुरै रातो त, कस्तो आँखा रातो त अरे, पुरै बलेको छ।
यहाँ हेर त, यहाँ थुक घुडुक्क निल्यो, यो चल्ने गरेर रुद्र घन्टी चल्ने गरेर निलेको यार।
अनि त्यो भुरुक्क कस्तो भनेको त्यो फाटेको दुधको स्मेल आयो क्या।
खोइ एकचोटि निल्नु त थुक, थुक निल्नु न एकचोटि,
अलि मजाले अझै
निले है,
मजाले नि उमाल्नु भने खैरो हुन्छ, कुराउने जस्तो मिठो हुन्छ।
थुक निल्नु नि त,
यो त अलिक मिठो मिल्दिनँ, यस्तो मलाई त मन पर्दैन।
थुक निल्नु नि त, खोइ एकपल्ट निल्नु त,
निलेकै त भर्खरै। अनि
निल्नु न थुक।
अब मान्छे थुक्ने हाल यहाँ क्यामेरा मुखैभित्र हाल न।
0.5ले त बवाल निकाल्दो रहेछ त। ल खानु है,
तपाईँहरू घरमा चाहिँ कसको दुध फाट्छ होइन?
ल खानु, ल खानु न, चबाउनु चिकम छ।
यो पानी पनि निल्नुपर्छ कि खानुपर्छ पर्दैन होला है, तर यो पानी पनि फाल्दैन किनकि दुधै हो यो होइन। यो फाटेको चाहिँ दुधै दुध हो, अनि यो चाहिँ पानीको मात्रा हो, किनकि हाम्रो जमिनमा पनि 3 भाग पानी हुन्छ।
मलाई हाल नि त एउटा,
खान मन लाग्यो, मैले खाएको देखेर त खानु मन लागिसक्यो।
हाल नि त एउटा बोटकोमा हाल त, ल म गइहाल्छु, लगाइदेऊ त एउटा बोटकोमा हालिदेऊ न।
ल पख काट।
भनेको
यहाँ के भन्छ रे, मैले खाएको देखेपछि यो मौसममा पनि खानु मन लाग्यो रे। अनि दाइ कम्पिटिसन खानु खानु भनेर रोक रोक गऱ्यो कि, अनि कम्पिटिसन गरेर खाइदिनु लाग्यो। ओइ मलाई चाहिँ बढी आमामामा what is this यार, ढिलो खान्छ भनेर होला, म त पानी निले जस्तो निलिदिन्छु स्वारा र। अब चिनी पनि हाल्ने हो भाइ। मैले खाएको देखेपछि थुक निले नि होइन, एक गुटको त निल्यो है। चिनी पनि हाल्दैछ अहिले चाहिँ।
फेरि खान्दा खान्छ पचाउनै सक्दैन त्यो
किन अहिले पेट दुख्छ?
ए भाइ
होइन सानो टोइलेट पुग्दा त्यही गर्छ के।
पेट दुख्छ? अँ सानो च्यानलमा सानो सानो ज्यानमा चाहिँ यो पनि काटेर हाल्ने कि भाइ?
यो शरीरमा भर्र बाइक बिजाउँछ, टोइलेटमा छिरिहाल्छ त्यो।
कहाँ हाल्नु
चिया त्यस्तो भयो।
यहाँ अहिले अब टक्क उता आएको टोइलेटमै पास भइहाल्छ।
ल ल मेरो पनि चलाइदिएको हो।
होइन
अब हाम्रो कसले खिचिदिन्छ रे? यता आन्टीले, ठुलमम्मीले, ठुलमम्मी हाम्रो खिचिदिनु, हामी कम्पिटिसन खान।
बजाइ।
ल आन्टी, ठुलमम्मी खिचिदिनुहोस्।
छैन यति गर्नु त परेको साथीभाइहरूको लागि।
मेरो खोइ यहाँ यहाँ भाइ यहाँ ल बाहिर, ल बाहिर।
यहाँ होइन, बाहिर आउँदा म देखाउँछु। गाइस अब चाहिँ हाम्रो केटाहरूले हेर्नुहोस् त बिगौती कम्पिटिसन गर्दैछन्।
यी हामी चाहिँ बिगौदी,
सीताको प्रोड्युसरहरू हेर्नुहोस्, सेटमा ल्याएको दुधलाई फटाएर उनीहरूले कन्टेन्टको लागि
ए त्यस्तो नभन्नु लाज पर्छ।
बिगौती बनाएर खान्छन्। यो चाहिँ मैले हाम्रो प्रोड्युसरहरूलाई भनिदिएको खबर गरेँ, बेलैमा मैले भनिदिएको थिएँ भनेर सुनाएको।
तर यो अलिक उमालेको हुन्छ होला है, अलिक उमालेको हुन्छ होला।
अब म तपाईँहरूलाई यिनीहरूको कम्पिटिसन खिचेर देखाउँछु।
ल खास खास के भन्छ रे यो?
यसको क्यामराम्यान चाहिँ म हो। पखै हेर्नुहोस्, पहिला म बिगौती देखाउँछु। यो दुध फटाएर यस्तो क्वालिटीको बनाए केटाहरूले,
उसको भन्दा मलाई बेसी नै छ होइन।
बेसी छ अनि एक बटुका घिसिङले खाइसकेको छ।
अनि मैले खाइसकेको छ, अनि खाएको देखेपछि उसले खानु मन लाग्यो, तर उल्टी गर्दै गर्दैन त्यो चेक पनि गर्नु बाँकी चाहिँ छ।
ल 1 2 3 एन्ड गो। त्यो पानी पनि छोड्न मिल्दैन है।
यो त चिट हो नि त, पिउनै मिल्दैन। पिउने भए त अहिले म पिइहाल्थेँ नि सुरुमै।
ए हो, अघि किन नभने त?
अनि मैले चाहिँ त्यहीँ
नियम बिनाको भाइ जसरी पनि सक्ने त हो नि त।
कहाँ नियम बिना चम्चीले हो नि त, कहाँ दियो भए त अहिले म सुरुमै एकै खान्छु नि।
कसले भनेको थियो चम्चीले भनेर?
अनि अघि भनेको थिइनँ नि त।
थिएन,
अलि खाइसकेपछि हारिसकेपछि विभिन्न किसिम भन्छ, उसले पनि खायो त नि।
खाएर पनि सकेन, मुखमा हालेर पनि सकेन।
सिद्धिसकेपछि हो क्या त्यो।
ए हो त है।
हेर्नुहोस् त घिसिङ र मौसम यता पनि छन् यता पनि छन्।
ओए कहाँ ऊ त्यो बाख्रालाई बोकालाई देखेर रहेछ, मौसम चाहिँ बोका।
ठिक्कै यिनीहरू जे पनि दुईटा मैले पशु र दुईटा पशु देखाएको क्या, दुईटा बुद्धि भएको पशु।
तर गलत भयो नि थाहा छ,
सुन्न, दुईटा बुद्धि भएको पशु, दुईटा बुद्धि नभएको पशु।
तर गलत भयो नि त, ल तर गलतै भएको कि किन थाहा छ, किन थाहा छ?
किन किन
यो अलि लङ हुन्थ्यो नि त, स्वाटै खाइदियो कि पिइदियो कि कसले त्यो
दामी छ, दामी आएको छ। जाम कान्छ, let's go.
जाउँ जाउँ।
ल विजेता हुनुभएको छ मौसम।
मौसम म कसरी मौसम जे पाइदिए मौसमलाई त भाइ भनेर च्यापेको होला, भोलिपर्सि म रोइदिएपछि थाहा पाउँछु नि, म त रोइदिन्छु नि त।
मौसम
खालि मौसममा
के गर्न सकिन्छ?
खालि मौसममा मात्रै भाइ भनेर माया गर्छ, मलाई चाहिँ गर्दैन।
दाइ भनेकै हो नि।
रिस पनि उठ्छ मलाई त, बोल्न पनि नआएको। खालि उसको मात्रै मेरो भाइ मौसम
ए उसैको भिडियो खिचिदिनु छ, उसैको एक्टिङ देखाइदिँदैछु म यहाँ।
अनि विनर मौसम त किन गर्नु?
हो त अनि हेर न हिरो, ओ my God, गाग्रीले कुटाइ खाने केटो यही हो है। सानो शाहरुख खान चढाउ त्यहाँ।
कस्तो
फटा छ है पनि, देखिस् फटा देखिस् छैन बरु त्यसको दिमाग छ, यसको दिमाग छ, यसको छैन।
दिमाग ठिक ठाउँमा छ, दिमाग ठिक ठाउँमा छ।
मैले अस्ति चेक गर्नु गएको, डक्टरले मलाई के भन्छ थाहा छ, तपाईँको दिमाग त चाहिने भन्दा बेसी रहेछ यार।
जाउँ उता दुध ठेका गर्नुपर्ने छ क्या, जाउँ।
फेरि फटाउनुलाई जाम,
अँ
के फटाउनु पऱ्यो
दुध ठेका गर्नुपर्ने छ,
फेरि भर्न जाने अरे दुध फेरि फटाउन न।
अब? अबको 4 दिनलाई किन दुध ठेकामा चाहियो त? अब चाहियो भने त ए
4 दिनको लागि त हो नि ठेकामा। डेरीको फाट छ क्या,
ल अब टिकटक बनाउँ।
Okay let's go.
टिकट बनाउनु त दिदी।